तपाईँले भन्नुभयो रवि लामिछाने छुट्छन् के केही समयमा छुट्छन्।
मलाई ढुक्क छ, छुट्छन्, केही होइन। यो नेपालको राजनीति यस्तै हो, नेपालको राजनीति यस्तै हो।
जनताहरू निराशमा थिए तर तपाईँले खुसी पारिदिनु भयो क्या यतिखेर।
अनि म त होइन खुसी नै पारिदिन्छु, किन दुखी हुने? रविका जति पनि समर्थन छन् कोही टेन्सन लिनु पर्दैन, केही समय पछाडि छुट्छन्, यही लाग्छ समय।
तर समय लाग्छ, रवि लामिछाने छुट्छन् तर समय लाग्छ।
मैले नि सुन्नु, मैले बारम्बार रवि लामिछानेका मान्छेहरूलाई के भने भने अब नेपालमा राष्ट्रवादी, राष्ट्रभक्त होइन र कम्युनिस्ट विचारधारा, हत्या हिंसा चाहने व्यक्तित्वहरू र राष्ट्रवादी व्यक्तित्वहरूको एउटा कित्ताकाट हुने समय हो। अब रवि लामिछाने कुन मुद्दामा आउने हुन्? प्रचण्ड, केपी ओली, शेरबहादुर देवासँगै मिलेर अगाडि बढ्ने हुन् कि राष्ट्रवादीहरूसँग मिलेर अगाडि बढ्ने हुन्? त्यतिखेर उनीहरूले त्यहाँ बुद्धि पुर्याउनु पर्थ्यो, नजानेको कारणले गर्दा आज धेरै ठुलो अप्ठ्यारो स्थितिमा छन्। टेन्सन नलिनु रवि लामिछाने। अब निस्किसकेपछि तिम्रो पार्टीका 5 जना मान्छे यस्ता धुरन्धर खत्तम सडलाम्तेहरू छन्, एकदम दैचुरे मान्छेहरू छन्, फटाफट सबलाई फ्यालिदिएर निर्देशकमा, मार्ग निर्देशनमा हिँड, हिन्दू राष्ट्रको मुद्दा उठाएर हिँड। तिमी बाहुनको छोरो, लामिछाने बाहुन हो, जनै हो, तागाधारी ब्राह्मण भएर कम्युनिस्ट नीतिमा नहिँड। तिमीलाई यही कम्युनिस्ट नीतिले पत्तासाप बनाउँदैछ होइन, कम्युनिस्ट नीति काम दिँदैन। नेपालमा लेनिन र मार्क्सको सिद्धान्त पढ्छन् अरे बा, महाभारत पढेर राजनीति गर्नुपर्ने, चाणक्य र विरुद्ध नीति पढेर राजनीति गर्नुपर्ने, कुन चाहिँको मरेको जीवनी पढेर राजनीति गर्न आउँछन् यहाँ। 120 दिन गृहमन्त्री हुँदा कठालो समातेर ल्याएको भए आज जीबी राई उनको ठाउँमा जेलमा हुन्थ्यो है, ऊ त बस्थ्यो नि त होइन। म यति मात्रै भन्छु,
गुरु एकदम तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, जस्तो सरकारले नै प्रतिशोध साध्यो रवि लामिछानेलाई भनिराख्दाखेरि
म त ग्रहको आधारमा हेर्नुपर्दा मैले रवि लामिछानेलाई निकेताजीको बृहस्पति ग्रह राम्रो हुन्जेलसम्म काम दिन्छ भने बृहस्पति बक्रीले लडाइदिएको रवि लामिछानेलाई हाल्छ जेल, केही दिन निस्किन्छन्, टेन्सन लिनु पर्दैन। के को टेन्सन हौ यहाँ नि? भगवान्ले सबैलाई एकपल्ट दिन्छन् कि दिएको बेला गर्न नसक्नु भनेको मूर्खता हो होइन। रवि लामिछानेलाई 120 दिन भगवान्ले दिनुभएको थियो गृहमन्त्री बनाएर, त्यतिखेर झ्याप झुप क्याराप झ्याप बनाएर सबलाई सोत्तर बनाएर जेलमा हालिदिएको भए नि आज रवि लामिछाने राजा भन्दा पनि महाराज भएर चाहिँ झ्यापको सिंहासनमा बसेका हुन्थे। यिनीको आफ्नै कारण, आफ्नै गल्तीका कारणले अहिले जेलको चिसो हावा खाइरहनु छ।
त्यसो भए रवि लामिछाने दुई पटक सरकारमा जानु नै ठुलो भुल भयो उनको लागि।
गल्ती भुल भएको होइन, भगवान्ले दिएका थिए कि तिमी जाऊ, तिमी गएर राम्रो कर्म गर भनेर। ऊ च्याप्लुसी विद्या उनलाई कसले सिकायो? हामीसँग भेट थिएन, ख्याराप खुरुप 24 घन्टामा जेल हालेर केपी ओली, प्रचण्ड, यो शेरबहादुर आर्जु सबलाई खडखुड जेल हालेर चाहिँ अनि त्यस पछाडि चाहिँ जेल हालिदिइसके पछाडि त गृहमन्त्रीले जेल हाल्ने आदेश त हुन्छ नि त, गृहमन्त्रीमा पावर हुँदैन।
हुन्छ।
त्यतिखेर हालेका थिए र अनि मलाई अप्ठ्यारो पर्यो, मैले राजीनामा दिएँ भनेर राजीनामा दिएका थिए भने अहिले सहकारीको मुद्दा जुन छ नि, यो मुद्दा त नि तपाईँको चुट्की बजाएर सकिन्थ्यो, जनता सबै रविको सपोर्टमा आउँदैनथे। अध्यात्म जीवनमा जीवनशैली बिताउनु पर्नेमा कम्युनिस्ट र लेलिनवाद र मार्क्सवादको सिद्धान्तमा रवि लामिछाने हिँडेर हुँदैन। अब नेपालको सिद्धान्तमा हिँड्नु पर्थ्यो। म रविको ठाउँमा त्यतिखेर थिएँ भने 120 दिनमा यिनीहरू सबलाई जेल हालेर नि राजीनामा पत्र दिन्थेँ, मलाई अप्ठ्यारो अप्ठ्यारो पारिँदैछ, मैले राजीनामा दिनुपर्ने स्थिति आयो, मैले राजीनामा दिएँ, सारा नेपाली जनताहरू माइतीघर मण्डलामा आउनु पर्यो, मेरो जिउ रक्षा गर्नु पर्यो, मलाई जतिखेर नि जे हुनसक्छ भनेका थिए भने नि त्यतिखेर आमामामामा के हो र त्यति ठुलो आन्दोलन निस्किनेवाला थियो, भएन, बुद्धि पुगेन, उहाँको मार्ग निर्देशकै गतिलो भएन।
इतिहास रचिन्थ्यो, इतिहास। होइन कहाँनिर चुके रवि लामिछाने खास?
त्यही त मार्ग निर्देशक गतिलो नभएर हो।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हाम्रो फ्रेममा तपाईँले देखिराख्नु भएको छ चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। नमस्ते गुरु, स्वागत छ यहाँलाई।
जय महारुद्र।
अब धेरै लामो समयपछि यहाँसँग भेट भएको छ, यहाँ निकै बिजी पनि हुनुहुन्थ्यो। खास हिजो आज केमा बिजी हुनुहुन्छ गुरु?
म अब यस्तो छ, हाम्रो सोच चाहिँ के छ भने अबको 30 वर्ष पछाडि, 40 वर्ष पछाडि राज्य चाहिँ ऋषि वैज्ञानिकले चलाउन्, त्यस्ता जनशक्ति उत्पादन गर्नुपर्छ भनेर आश्रमको खोजीमा थियौँ हामी। आश्रम बनाउनुपर्छ, बच्चाहरू ल्याएर पढाउनुपर्छ, उनीहरूलाई ऋषि वैज्ञानिक बनाउनुपर्छ र उनीहरूलाई पछि देशको प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री बनाउने एउटा मेहनत गर्नुपर्छ बेलैदेखि भन्ने एउटा हो।
ए भनेपछि तपाईँ आश्रम बनाउँदै हुनुहुन्छ?
त्यस्तो ऋषि वैज्ञानिक देशको प्रधानमन्त्री भयो भने कहिले उसले हत्या, हिंसा, लुट्ने, ढाँट्ने, भ्रष्टाचार गर्न कहिले कदापि उसलाई त्यो भित्र मनैबाट आउँदैन, किनकि ऊ हुर्केको उसको शिक्षै के हुन्छ, अध्यात्म शिक्षा हुन्छ। उसले कहिले झुट पनि बोल्दैन, कहिले कसैलाई ठग्दैन पनि। अहिले त यहाँ त यी के अरे बुर्जुवा शिक्षा भन्छ नि, विदेशी शिक्षाको कमाल हो नि त यो सबै देश बिग्रिनु त। अनि शिक्षा नै परिवर्तन गरौँ। अब देश खालि बिग्रियो बिग्रियो भनेर हामीले अब लागिसक्यो।
भनेपछि त्यो अभियानमा तपाईँ लागिसक्नुभयो।
आश्रमको लागि जग्गा खोजीमा हिँडेको हिँडेछौँ, मिल्ला जस्तो छ। अब हेरौँ कहाँ हुन्छ, कसको माध्यमले मिल्छ। मिलिसक्ने बित्तिकै हामी 30 देखि 40 जना विद्यार्थी एकदम राम्रो क्वालिटीको ऋषि वैज्ञानिक बनाउँछौँ। अबको 30-40 वर्ष पछाडि देशको प्रधानमन्त्री उनीहरू हुन्छन् भन्ने हाम्रो मूल उद्देश्यका साथ हामीले उनीहरूलाई त्यस्तो शिक्षा नीति दिने, जुन शिक्षा नीति अहिलेका नेताहरूले जुन छन् नि देखेर चकित हुन् क्या, उनीहरू त बाँच्दैनन् पनि होला हुन त होइन। हामीले उत्पादन गरेका विद्यार्थीहरू लाग्छ, त्यसको लागि अब 20, 25, 30 वर्ष त लाग्ला नि त ती विद्यार्थीहरू निकाल्नको लागि।
भनेपछि कति वर्षमा त्यसको लागि कति वर्ष लाग्ने भयो त्यो रिजल्ट आउन चाहिँ?
अब हामी अब लगातार जग्गा जमिन भेटिने बित्तिकै अब वैशाखदेखि त हामी सुरु गरिहाल्छौँ। अब यहाँ धेरैले बोले करा चिच्या देश कहिले बनेन भनेर, देश चाहिँ कसले बनाउने त? देश बनाउने युवा जम्मै विदेशमा होइन। अब देश बनाउनको लागि त मैले विचार गरेको ऋषि वैज्ञानिक चाहियो यहाँ। ऋषि वैज्ञानिक भनेको अध्यात्म र विज्ञानसँग सम्बन्धित निचोडबाट निस्केका कति प्रख्यात होलान् तिनीहरू, आफै सोच्नु त, उनीहरूले देश चलाउनुपर्छ भनेर अब त्यो परिकल्पनाका साथ हामीले आश्रम बनाउनलाई अहिले म कुदिरहेको त्यो कारणले हो।
जस्तो अब विषयवस्तुमा प्रवेश गरौँ, पछिल्लो समयका आश गरिएका नेता नै विभिन्न काण्डमा फस्दै गइरहेका छन्। जस्तो अब अहिलेकै चलेकै विषय भनौँ न, रवि लामिछानेको केस क्या, उहाँ चाहिँ यति बेला कास्की जिल्ला अदालतमा हुनुहुन्छ, उहाँको न्यायाधीशले बयान लिइराख्नु भएको छ, प्रहरीले विभिन्न किसिमका मुद्दाहरू रिपोर्टिङ गरेर अदालतमा बुझाइरहेछ, सम्पत्ति शुद्धिकरणदेखि लिएर सहकारी ठगीमा सहकारीको पैसा अपचलन गरेको आरोपमा, होइन?
शुद्धिकरण।
तपाईँले कसरी हेर्नु भएको छ यो केसलाई पछिल्लो समय?
म त ग्रहको आधारमा हेर्नुपर्दा मैले रवि लामिछानेलाई निकेताजीको बृहस्पति ग्रह राम्रो हुन्जेलसम्म काम दिन्छ भने बृहस्पति बक्रीले लडाइदिएको रवि लामिछानेलाई हाल्छ जेल, केही दिन निस्किन्छन्, टेन्सन लिनु पर्दैन। के को टेन्सन हौ यहाँ नि? भगवान्ले सबैलाई एकपल्ट दिन्छन् कि दिएको बेला गर्न नसक्नु भनेको मूर्खता हो होइन। रवि लामिछानेलाई 120 दिन भगवान्ले दिनुभएको थियो गृहमन्त्री बनाएर, त्यतिखेर झ्याप झुप क्याराप झ्याप बनाएर सबलाई सोत्तर बनाएर जेलमा हालिदिएको भयो नि। आज रवि लामिछाने राजा भन्दा पनि महाराज भएर चाहिँ झ्याप्प सिंहासनमा बसेका हुन्थे। यिनीको आफ्नै कारण, आफ्नै गल्तीका कारणले अहिले जेलको चिसो हावा खाइराख्नु पर्यो।
त्यसो भए रवि लामिछाने दुई पटक सरकारमा जानु नै ठुलो भुल भयो उनको लागि।
गल्ती भुल भएको होइन, भगवान्ले दिएका थिए कि तिमी जाऊ, तिमी गएर राम्रो कर्म गर भनेर। ऊ च्याप्लुसी विद्या उनलाई कसले सिकायो? हामीसँग भेट थिएन, ख्याराप खुरुप 24 घन्टामा जेल हालेर केपी ओली, प्रचण्ड, यो शेरबहादुर आर्जु सबलाई खडखुड जेल हालेर चाहिँ, अनि त्यस पछाडि चाहिँ जेल हालिदिइसके पछाडि त गृहमन्त्रीले जेल हाल्ने आदेश त हुन्छ नि त, गृहमन्त्रीमा पावर हुँदैन।
हुन्छ।
त्यतिखेर हालेका थिए र अनि मलाई अप्ठ्यारो पर्यो, मैले राजीनामा दिएँ भनेर राजीनामा दिएका थिए भने अहिले सहकारीको मुद्दा जुन छ नि, यो मुद्दा त नि तपाईँको चुट्की बजाएर सकिन्थ्यो। जनता सबै रविको सपोर्टमा आउँदैनथे, सबै आउँथे नि त।
हो, तपाईँ पनि हुनुहुन्थ्यो सपोर्टमा।
40 वर्षदेखि नेपाललाई लैनो दुध जस्तो होइन, गाई जस्तो बनाएर दोहोर खाएका छन्, ए नदी बेचेका छन्, माटो बेचेका छन्, जङ्गल बेचेका छन्, सब मान्छे बेचेका छन्, हुँदाहुँदै लास बेच्न थालिसके होइन। अनि यस्तो अवस्था जनताहरूले देखिराख्दा यिनीहरूलाई त जेल हाल्न सक्ने क्षमता दिएको थियो नि त। जनताले त यसलाई यिनीहरू 4-5 टाउकेलाई जेलमा खलाट्टै हाल्दा थियो नि त नि, यतिखेर रवि त अनि भगवान् जस्तो हुन्थे। अब 120 दिनमा केही गरेनन्, अब उसलाई अहिले जेलमा हालिदिए। त्यही हो कारणै, त्यही हो। हिम्मत एकपल्ट ग्रहले सबैलाई दिन्छ, दिएको बेला जानिएन भने बर्बाद।
होइन होइन, टेलिभिजनमा हुँदाखेरि चाहिँ यो देश यसरी चलाउनु पर्छ है भनेर त खोके नि त रविले, तर त्यो चाहिँ व्यवहारमा उतारेनन् भन्ने तपाईँको भनाइ।
सुन्नु मार्गनिर्देशक, सुन्नु मार्गनिर्देशक जीवनमा जहिले पनि आवश्यकता छ। रवि लामिछानेको मार्गनिर्देशकहरू नै काम नदिने भए, बुझ्नुभयो नि। मार्गनिर्देशक देवभूमिमा राक्षसीपनका व्यक्तित्वहरूलाई मार्गनिर्देशक बनाएर कामै छैन। अध्यात्म जीवनमा जीवनशैली बिताउनु पर्नेमा कम्युनिस्ट र लेलिनवाद र मार्क्सवादको सिद्धान्तमा रवि लामिछाने हिँडेर हुँदैन। अब नेपालको सिद्धान्तमा हिँड्नु पर्थ्यो। म रविको ठाउँमा त्यतिखेर थिएँ भने 120 दिनमा यिनीहरू सबलाई जेल हालेर नि राजीनामा पत्र दिन्थेँ। मलाई अप्ठ्यारो अप्ठ्यारो पारिँदैछ, मैले राजीनामा दिनुपर्ने स्थिति आयो, मैले राजीनामा दिएँ, सारा नेपाली जनताहरू माइतीघर मण्डलामा आउनु पर्यो, मेरो जिउ रक्षा गर्नु पर्यो, मलाई जतिखेर पनि जे हुन सक्छ भनेका थिए भने नि त्यतिखेर आमामामामा के हो र त्यति ठुलो आन्दोलन निस्किनेवाला थियो, भएन, बुद्धि पुगेन, उहाँको मार्ग निर्देशकै गतिलो भएन।
इतिहास रचिन्थ्यो, इतिहास। होइन कहाँनिर चुके रवि लामिछाने खास?
त्यही त मार्ग निर्देशक गतिलो नभएर हो, बुझ्नुभयो नि,
उनले यो परिणाम भोग्नु नै मार्ग निर्देशक गतिलो नभएर।
नभएर हो, बुझ्नुभयो नि।
हजुर।
त्यही भएर मार्ग निर्देशक चाहिँ अलिक गतिलो चाहिन्छ। राजनीतिक क्षेत्रमा छिरेका व्यक्तित्वहरूले, हुन त आध्यात्मिक व्यक्ति धर्मगुरुहरूमाथि नि लात बुट बजार छन् यिनीहरूले, चाहिने यिनीहरूलाई यही हो होइन।
जस्तो तपाईँले केही समय अगाडि भन्नुभएको थियो क्या, रवि लामिछानेलाई फसाइन्छ, फस्छन् उनी बिचरा।
अनि मैले कुण्डली हेरेर भन्दा होइन, बृहस्पतिको पावर हुन्जेल हो रवि लामिछाने, त्यस पछाडि स्वाहा भन्दै होइन, बृहस्पति वक्रीले अप्ठ्यारो पार्दैन, पारिरहेको छ नि, अझै पार्छ, केही दिन पार्छ र छुट्छ नि, छुट्छ, चिन्ता लिनु पर्दैन।
ठ्याक्कै मिल्यो हो आजको दिनमा।
रविका जति पनि समर्थन छन् कोही टेन्सन लिनु पर्दैन, केही समय पछाडि छुट्छन्, यी लाग्छ समय।
तर समय लाग्छ, रवि लामिछाने छुट्छन् तर समय लाग्छ।
मैले नि सुन्नु, मैले बारम्बार रवि लामिछानेका मान्छेहरूलाई के भने अब नेपालमा राष्ट्रवादी, राष्ट्रभक्त होइन र कम्युनिस्ट विचारधारा, हत्या हिंसा चाहने व्यक्तित्वहरू र राष्ट्रवादी व्यक्तित्वहरूको एउटा कित्ताकाट हुने समय हो। अब रवि लामिछाने कुन मुद्दामा आउने हुन्? प्रचण्ड, केपी ओली, शेरबहादुर देवासँगै मिलेर अगाडि बढ्ने हुन् कि राष्ट्रवादीहरूसँग मिलेर अगाडि बढ्ने हुन्? त्यतिखेर उनीहरूले त्यहाँ बुद्धि पुर्याउनु पर्थ्यो, नजानेको कारणले गर्दा आज धेरै ठुलो अप्ठ्यारो स्थितिमा छन्। टेन्सन नलिनु रवि लामिछाने, अब निस्किसकेपछि तिम्रो पार्टीका 5जना मान्छे यस्ता धुरन्धर खत्तम सडलाम्तेहरू छन्, एकदम दैचुरे मान्छेहरू छन्, फटाफट सबलाई फ्यालिदिएर निर्देशकमा, मार्ग निर्देशनमा हिँड, हिन्दू राष्ट्रको मुद्दा उठाएर हिँड। तिमी बाहुनको छोरो, लामिछाने बाहुन हो, जनै हो, तागाधारी ब्राह्मण भएर कम्युनिस्ट नीतिमा नहिँड। तिमीलाई यही कम्युनिस्ट नीतिले पत्तासाप बनाउँदैछ होइन, कम्युनिस्ट नीति काम दिँदैन। नेपालमा लेनिन र मार्क्सको सिद्धान्त पढ्छन्, अरे बा, महाभारत पढेर राजनीति गर्नुपर्ने, चाणक्य र विरुद्ध नीति पढेर राजनीति गर्नुपर्ने, कुन चाहिँको मरेको जीवनी पढेर राजनीति गर्न आउँछन् यहाँ। नेपाल त नि महाभारत पढेर राजनीति गर्नुपर्ने हो, सुहाउँदो राजनीति गर्नुपर्ने हो।
माटो सुहाउँदो।
हच्चको तालमा लेनिन र मार्क्सको सिद्धान्त पढेर आउनेछन्, अनि यिनीहरूको दिमागै खुरापाती नभएर के छ, बुझ्नुभयो नि।
जस्तो यहाँनिर मैले अलिकति जोडेँ, कास्की जिल्ला अदालतमा चाहिँ देशकै एकदमै कान्छा न्यायाधीश चाहिँ 36 वर्षका हुनुहुन्छ उहाँ चाहिँ नीतिश राईले रवि लामिछानेको मुद्दा हेर्दै हुनुहुन्छ।
यस्तो क्या, मुद्दा हेरे पनि नहेरे पनि जे गरे पनि म मेरो सिधा बोली हुन्छ, मलाई भोलि अप्ठ्यारो त पारिएला, अप्ठ्यारो पार्न सकिन्छ यहाँ, कसैले केही नहेर्दा हुन्छ यहाँ, किन हेर्नु पर्यो? सबै भित्री सेटिङ हो यहाँ, सबै भित्री सेटिङले चल्छ यहाँ, यो देशै सेटिङमा चलेको छ, अनि किन चिन्ता लिनु?
सेटिङ हुन्छ।
भित्री सेटिङ मिलिसकेपछि रवि लामिछाने आफै छुट्छन्।
तर त्यत्रो पावरफुल छैनन् रवि लामिछाने भन्छन् त्यत्रो।
पावरफुल त मलाई पनि हो जस्तो लागेन, किनभने जीबी राई 120 दिन गृहमन्त्री हुँदा कठालो समातेर ल्याएको भए आज जीबी राई उनको ठाउँमा जेलमा हुन्थ्यो है, ऊ त बस्थ्यो नि त होइन। म यति मात्रै भन्छु,
गुरु एकदम तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, जस्तो सरकारले नै प्रतिशोध साध्यो रवि लामिछानेलाई भनिराख्दाखेरि तपाईँले भन्नुभयो रवि लामिछाने छुट्छन् के केही समयमा छुट्छन्।
म त ढुक्क छु, छुट्छन्, केही होइन। यो नेपालको राजनीति यस्तै हो, नेपालको राजनीति यस्तै हो।
जनताहरू निराशमा थिए तर तपाईँले खुसी पारिदिनु भयो क्या यतिखेर।
अनि म त होइन खुसी नै पारिदिन्छु, किन दुखी हुने? रवि लामिछाने फसेल, फसाइयो, जेल हालिएर 3-4 वर्ष किन डराउनु? बालेन छैनन् उनको साटो, उनको साटो मान्छे नभएको भए पो उसँग हामी बालेनलाई ल्याउन प्रधानमन्त्री बनाउँ, यिनीहरूको कसरी चाहिँ के के हुन्छ भने त्यस पछाडि थाहा हुन्छ नि त। यिनीहरूले देख्छन्, अनि यिनीहरूले
त्यसो भए रवि लामिछानेलाई जुन रूपमा यसरी ल्याइएको छ,
तिन त्रिलोक 14 भुवन बालेन प्रधानमन्त्री भएको दिन यिनीहरूले देख्छन्।
त्यसो भए रविको राजनीति सकिए पनि बालेन छन्।
अनि
त्यसो भए
म त ढुक्क छु,